नमस्कार। वैशाख 6 गते आईतवार त्रिपुष्कर योग पर्न गएको छ। यो दिनमा भुलेर पनि नगर्नुहोस् यो 5 काम जसले तपाईलाई जीवनभर पछुताउनु पर्नेछ। त्रिपुष्कर योग भनेको एउटा यस्तो योग हो जुन समयमा गरेका कामले 3 गुणा बढी फल दिन्छ। यदि त्यो समयमा तपाईलाई 100 रुपियाँ लाभ हुन्छ भने 300 रुपियाँ लाभ हुन्छ। जे लाभ हुन्छ त्यसको 3 गुणा बढी लाभ हुन्छ र जे हानि हुन्छ त्यसको 3 गुणा बढी हानि हुन्छ। त्यो समयमा व्यक्ति एकचोटि चोटपटक लाग्छ भने त्यसलाई 3 पटक चोटपटक लाग्छ लाग्छ भन्ने जस्तो यस्तो पावरफुल समय, यहाँ राम्रो काम भए पनि 3 गुणा बढी हुन्छ, नराम्रो काम भए पनि 3 गुणा बढी हुन्छ। यस्तो यो विशेष समयलाई त्रिपुष्कर योग भनिन्छ, जहाँ तिथि बारदेखि लिएर सबै कुरा, नक्षत्रको यहाँनिर सबै कुराको चाहिँ सम्मिश्रण हुन्छ। यो त्रिपुष्कर योगमा तपाईले यस्ता काम के गर्ने जसले तपाईको घरमा धनको वृद्धि होस्, तपाईलाई सफलता मिलोस्, जसले तपाईको घरमा चाहिँ धनको सह होस्, के गर्ने र के नगर्ने, यो योग के हो र कति बजेदेखि कति बजेसम्म रहेको छ यो बताउने छु। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरै समयपछि एक दिन यस्तो समय आउँछ जसमा गरेको कामले 3 गुणा बढी फल दिन्छ। त सबैभन्दा पहिला पञ्चाङ्गबाट 2083 साल वैशाख 6 गते आइतबारको दिन, तदनुसार सन् 2026 अप्रिल 19 तारिकको दिन देश तथा विदेशमा रहेका सम्पूर्ण जनले हामीले नेपाली समयअनुसार बताउनेछौँ। तपाईँले आफ्नो देशको समयमा कन्भर्ट गरेर तपाईँले चाहिँ यो काम गर्नुहोला जसले तपाईँलाई 3 गुणा बढी लाभ दिन्छ। अत्यन्तै विशेष पावरफुल दिन रहेको छ यो दिन। परशुराम जयन्ती पनि हो। परशुराम जयन्ती भगवान विष्णुको विशेष अवतार, क्षेत्रीयहरूलाई नरसंहार गर्नुभएका परशुराम, जसको हातमा खड्ग छ, जसले धर्मको नाश गर्छ, त्यहाँनिर ब्राह्मणले शास्त्र मात्र होइन, धर्मको नाश हुन लागेपछि ब्राह्मणले शस्त्र पनि उठाउन पछि पर्न हुन्न भन्ने सन्देश दिनुभएका परशुरामलाई एकछिन सम्झौँ र परशुराम भगवानको जय भनेर सबैले भनौँ। यस दिनमा बिहान 9:41 दिउँसो 1:31 जाँदासम्म त्रिपुष्कर योग रहेको छ। नेपाली समयअनुसार बिहान 9:41 दिउँसो 1:31 जाँदासम्म त्रिपुष्कर योग रहेको छ। अब यो त्रिपुष्कर योगलाई के भनिएको छ त भन्दाखेरि मुहूर्त चिन्तामणि, धर्म सिन्धु जस्ता ग्रन्थहरूमा त्रिपुष्करे कृतम कर्म पुनः पुनः प्रवर्तते, त्रिपुष्कर योगमा गरिएको कर्म बारम्बार 3 पटक फलित हुन्छ त्रिपुष्कर योगमा गरिएको कर्म। यस समयमा राम्रो काम गरे 3 गुणा पुण्य, नराम्रो गरे 3 गुणा पाप, 3 गुणा समस्या हुन्छ। त्यसैले यसलाई डबल इजेट सोर्ड, दुवैतिर धार भएको तरबार जस्तै मानिन्छ। यो समयमा के गर्ने त भन्दाखेरि त्रिपुष्कर योगको समयमा आफूले नुहाइधुवाइ गरेर भगवानको जप गरेर बस्ने। कुनै साधना गर्न खोज्नु भएको छ, कुनै मन्त्र जप गर्नुपर्नेछ भने गर्ने। 100 मन्त्र चाहिँ जप गर्नुभयो भने 300 मन्त्र जप गरेको फल मिल्ने भयो, हैन? अथवा दान गर्ने केही चिज, 100 रुपियाँ दान गर्दा 300 रुपियाँ दान गरेको फल मिल्ने भयो। मन्त्र जप गर्ने, भगवानको पूजा गर्ने, विशेष गरेर यो समयमा लक्ष्मीनारायण भगवानको पूजा गर्ने, घरमा सत्यनारायण पूजा लगाउने, नयाँ कामको सुरुवात गर्ने। तपाईँले कुनै नयाँ काम सुरुवात गर्न खोज्नु भएको छ भने नयाँ कामको सुरुवात गर्ने, लगानी गर्ने, व्यापार गर्ने यो समय हो। केही चिज किन्ने समय हो। यस दिन गरेको कामले जीवनभरि सकारात्मक फल दिन्छ। र यस दिनमा भुलेर पनि गर्न नहुने काम के हो त भन्दाखेरि यस दिनमा कोही कसैसँग पनि पहिलो नम्बरमा झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस्, किनकि यो त्रिपुष्कर योग 3 गुणा बढी हुन्छ, त्यो व्यक्तिसँग बारम्बार झगडा हुन्छ। त्यसैले झगडा नगर्नुहोस्, कसैलाई पनि धोका नदिनुहोस् है। यो संसारमा जस्तालाई त्यस्तै भन्ने यो संसारको थ्योरी छ, टिट फर ट्याट, जसले जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै हुन्छ। त्यसैले तपाईँले आज धोका दिनुभयो भने तपाईँले त्यो व्यक्तिलाई एक पटक होइन 3 पटकसम्म धोका दिन सक्नुहुन्छ र त्यो फर्केर तपाईँलाई पनि आउँछ। त्यसैले कसैलाई धोका नदिनुहोस्। र यो यस्तो समयमा चाहिँ ऋण नलिनु भनिन्छ।
ऋण नलिनु भनिन्छ। यस्तो समयमा ऋण लिँदा ऋण बढ्ने समस्या हुन्छ, ऋण बढ्ने सम्भावना चाहिँ हुन्छ भनिएको छ। र यो समयमा नकारात्मक सोच नराख्नु, कसैप्रति रिस राग नराख्नु र अनि यो समयमा तपाईले कुनै पनि किसिमका चाहिँ गलत काम चाहिँ नगर्नुहोला है, गलत काम नगर्नुहोला। यसरी यी कर्महरू गर्नबाट बस्नुहोला। यति बुझ्नुहोस्, नराम्रो काम गर्दै नगर्नुहोस्। जे नराम्रो हुन्छ त्यो एकदम तपाईलाई 3 गुणा बढी हुन्छ, त्यही भएर ख्याल गर्नुहोस् है त। यो यदि तपाईले आज त्रिपुष्कर योगमा यो एक काम गर्नुभयो भने दरिद्रता सधैँका लागि हट्नेछ। त्यो काम भनेको के हो त भन्दाखेरि त्रिपुष्कर योगको समयमा तपाईले स्नान गरेर माता लक्ष्मीको चाहिँ फोटा अथवा मूर्तिमा चाहिँ पूजा गरेर मातालाई पञ्चामृत अर्पण गरी कमलका फूलहरू अर्पण गरी माता लक्ष्मीलाई एउटा चाहिँ गाईको घिउको दियो बालिदिनुहोस् र माता लक्ष्मीलाई 1 रुपैयाँ पैसा र चामल दान गर्नुहोस्। अनि मन्त्र ओम श्री महालक्ष्मी नमः यो मन्त्रको जप गर्नुहोस्, जसले तपाईको जीवनबाट दरिद्रता नाश भएर जानेछ। मित्रहरू, त्रिपुष्कर योगको दिनमा यो एक उपायले तपाईको जीवन बदल्न सक्छ। अवश्यमेव यो काम गर्नुहोला। जय होस्, मङ्गल होस्। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ कुनै समस्यामा हुनुहुन्छ र त्यो समस्याको समाधान कसरी होला भनेर ज्योतिषीय परामर्श लिन चाहनुभएको छ भने आफ्नो जन्ममिति, आफ्नो जन्म समय तथा आफ्नो चिनाटिपन कुण्डली हामीलाई पठाएर तपाईले फेसबुक, वाट्सएप, भाइबरको माध्यमबाट घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छौँ। नमस्कार, जय होस्, मङ्गल होस्।